आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी विशेष गरेर बालबालिकाहरूलाई सहयोगी हात अगाडि सार्ने व्यक्तित्वहरूसँग आजको कार्यक्रम सञ्चालन गर्नेछौँ। आजको कार्यक्रममा हामीले गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानका विभिन्न पदाधिकारीहरूसँग कुरा गर्ने जमर्को गरेका छौँ र उहाँहरूले विशेष गरी शिक्षा र बालबालिकाहरूको लागि गर्नुभएको योगदानसँग सम्बन्धित कार्यक्रममा केही चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। सधैँ सबैको सम्झनामा ताजा रूपमा रहिरहने जीवनको सबल साधना हो सहयोगी मन र भावना। यति भन्दैमा यो फेरि सबैको वशमा हुने कुरा भने होइन। यसका लागि ठूलो त्याग र समर्पणको भावना हुनुपर्दछ, जुन यी श्रेष्ठ परिवारहरूले देखाएका छन्, जसबाट आजसम्म हजारौं बालबालिकाले आफ्नो भाग्य खोल्ने अवसर पाएका छन् शिक्षाको प्रकाश पाएर, आर्थिक तथा दयाभावको अवसर पाएर। यस्तो अवसरको सृजना गर्ने स्रोत हो गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठान। यो प्रतिष्ठान एउटा परिवारको पहलमा स्थापना भएको हो। आफू र आफ्ना नानीहरूले पाएको अकल्पनीय पीडालाई भुल्न अनि यहाँ आउने तथा हुर्कदै गरेका कलिला पिँढीहरूले यस्तो दुःख देख्न नपरोस् भनेर। सहयोग प्रदानको यी दृश्यहरू यसै विषय अन्तर्गतका उपजहरू हुन्। सहयोग थोरै तथा सानै किन नहोस्, तर पाउनेका लागि आकाश सरह हुन्छ। अहिले यी बालबालिकाहरू यही अनुभव गरिरहेका छन्। जाडोबाट जोगिन न्यानो कपडा पाएर, कपी कलम किताब पाएर, त्योभन्दा ठुलो कसैको माया पाएर। रामेछाप जिल्लाको दुर्गम पोकली भन्ने स्थानमा स्थापित गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानको नियमित वार्षिक योजना अनुरूप न्यानो कपडा वितरण गरिने श्रृङ्खलाले यस्ता अभावमा परेका बालबालिकालाई कति राहत मिल्यो, यिनले अनुमान गर्ने कुरा हो। तर एउटा निश्चित रूपमा भन्न सकिन्छ, उन्नति र प्रगतिको मार्ग प्रशस्त गर्न यो सहयोग यिनीहरूको लागि ठूलो आधार हुन्छ भनेर। बालबालिकाको सिङ्गो सेरोफेरोमा रही क्रियाशील यो प्रतिष्ठान आफ्नो यात्रामा अगाडि बढ्दै जाँदा आजसम्म झन्डै 25 भन्दा बढी जिल्ला पुग्न सकेको छ। दर्जनौं विद्यालय भवनहरू निर्माण गरिसकेको छ। गरिब तथा आर्थिक अभावमा परेको बालबालिकाहरूलाई यसरी नै कपडा, कापी, कलम, किताब किनिदिएर सहयोग गरेको छ। त्यति मात्र होइन, छात्रवृत्तिको व्यवस्था गरिदिएको छ र यिनको बाल मनोविज्ञान बुझेर उनीहरूका लागि खेल्ने सामान, खेल्नका लागि मैदान निर्माण गरिदिएको छ। असहायमा परेका बालबालिकालाई खान, बस्न, लाउन सम्पूर्ण सुविधा उपलब्ध गराई शिक्षाको ज्योति दिन सफल भएको छ। बालबालिका मात्र होइन, यिनीहरूका अभिभावक विशेष गरी आमाहरूलाई बालबालिकाहरूलाई माया दिनुपर्छ, पढाउनुपर्छ अनि आर्थिक सहयोगसहित चेतना दिने गरेको छ। धर्म, संस्कृति, सम्पदाको संरक्षण गर्न मठ, मन्दिर, गुम्बाहरू निर्माण गर्ने, जीर्णोद्धार गर्ने सहयोग गरेको छ। साँच्चीकै भन्ने हो भने एउटा परिवारको पहलमा स्थापित यो गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानको गरिमा यस्ता गरिब बालबालिकाका लागि वरदान नै साबित भएको छ। विविध यी कार्यदृश्यहरू यसै श्रृङ्खला अन्तर्गतका हुन्।
स्वागत गर्छौँ स्वागत, मन खोली स्वागत, स्वागत हाम्रो सबैमा हृदय खोलेर, स्वागत हाम्रो सबैमा हृदय खोलेर।
यो भव्य समारोह पनि कसैको दया र आशामा भर नपरी आफ्नै सक्रियतामा सङ्कलन गरी जोहो गरिएको रकमले लाखौं बालबालिकाको भविष्य सुन्दर बनाउन मद्दत गर्छ र यो प्रतिष्ठानले यतिखेर यस्ता बालबालिकाका लागि साझा चौतारी बनेको छ। यो प्रतिष्ठान आफू र आफ्ना सन्ततिले त दुःख पाए पाए, तर अब कसैले पनि नपाउन् भन्ने सोचको सृजना कुनै दिन आफूमाथि अन्याय पर्दा भएको हो। यो अन्यायबाट उत्पन्न प्रकाशले आज हजारौं बालबालिकालाई उज्यालो बनाउँदै शिक्षाको ज्योति फैलाएको छ। दर्शकवृन्द, विकासको लागि सर्वप्रथम त शिक्षा जरुरी छ। त्यसैले पनि ससाना बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरालाई अगाडि सार्दै यस प्रतिष्ठानले बालबालिकाहरूको शिक्षाको पहुँचको लागि विभिन्न कार्यहरू गरेको छ। आज हाम्रो नियम स्तम्भ बाल आवाजमा हामीले विशेष गरी यस प्रतिष्ठानमा भएका बालबालिकाहरूले के कस्ता सहयोग पाएका छन् भन्ने विषयमा बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति।
हाम्रो स्कुलमा बसको सुविधा नभएको कारणले हामी हिँडेर जान्छौँ। हाम्रो होला त्यस्तै धेरै नै होला, 4-5 किलोमिटर होला। मेरो घर यहीँ तलतिर पर्छ। मेरो स्कुल तल वासमा हो र म लगायत मेरा सम्पूर्ण साथीहरू हिँडेर नै जान्छन्। र हाम्रो स्कुल प्राय अलिक कमजोर नै देखिन्छ है, एकदम कमजोर नै देखिन्छ। मेरो स्कुल जे धेरै प्रकृति भर्खर भर्खर आइरहेको छ। हाम्रो विज्ञान प्रयोगशाला हाम्रो स्कुलमा भर्खर भर्खर आइरहेको छ। हाम्रो क्लास पनि बनाएको छ हाम्रो। र यतापट्टि हाम्रो एउटा नयाँ भवन बन्दैछ। नयाँ भवनमा हाम्रो त्यहाँ अब विद्यार्थीहरूलाई लाने पनि सरहरूको योजना पनि छ।
नमस्कार, म संश्रिता गौतम, लिखु गाउँपालिका वडा नम्बर 9 मा बस्ने श्रीलेती माध्यमिक विद्यालयको कक्षा 7 मा पढ्ने विद्यार्थी। म एउटा गजल भन्न गइरहेकी छु। नराम्रो भए पनि राम्रो मानेर सुनिदिनुहोला। मेरो गजलको शीर्षक रहेको छ परालका खुट्टा होइन फलाम खुट्टा टेक्ने गरौँ। बालबालिका होइन हामी अधिकार खोज्न सिकौँ, सहयोग मागी हामी आत्मनिर्भर बन्न सिकौँ, धरती देखाउने आमा पुरुषार्थी बन्न सिकौँ, परालका खुट्टा होइन फलाम खुट्टा टेक्न सिकौँ। कोही हामीलाई हल्लाउँदैन बाधक बनी बिचमा यहाँ, कसैले नि नसकुन् है मनका कुरा खोज्न जहाँ। बालबालिका संसारमा स्वच्छ भावना छ यहाँ, आँसु उसकै अडिँदैन दुःख पर्दा जहाँ जहाँ। रिस र राग क्षणिक हुन्छ सधैँ बोक्ने पनि होइन, दिन भए अनि रात पर्छ जिन्दगी छ चौतारीमा। सङ्घर्षमा उत्रेपछि पक्कै बाटो देखिन्छ नै, आफू स्वच्छ भएपछि पक्कै बाटो भेटिन्छ नै, परालका खुट्टा होइन फलाम खुट्टा टेक्न सिकौँ।
पढेर हामी ठुलो भविष्य बनाउनु छ, त्यसै कारणले हामी पढ्नुपर्छ। नपढ्दाखेरि त्यो पैसाहरू समेत गर्न सक्दैन। एक दुई मानिसहरू सब सहरमा फालेको फोहोर गरेको सडेको जस्तै हुन्छ, तर मानिसहरू पढ्यो भने त ठुलो भविष्यहरू जस्तै पाइलटहरू बन्न सकिन्छ, इन्जिनियर डक्टरहरू बन्न समेत सकिन्छ।
दर्शकवृन्द, बालबालिकाहरू भविष्यका कर्णधार हुन्। त्यसैले पनि हामीले उनीहरूको आजलाई सुनौलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, अनि मात्र भविष्य पनि उज्जवल रहन्छ भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानले चाहिँ पहिला पहिला चाहिँ विभिन्न ठाउँमा स्कुलहरू बनाउने अनि अनाथ बालबालिकाहरूको लागि पनि धेरै सहयोग गरेको छ। गाउँ गाउँबाट ल्याएर पढाउने, उनीहरूलाई चाहिँ सबैभन्दा ठुलो शिक्षा नै हो भनेर हामीले चाहिँ फोकस चाहिँ हाम्रो शिक्षापट्टि नै हो। उद्देश्य भनेको चाहिँ खास चाहिँ अब हामी पनि द्वन्द्वमा धेरै पीडित भएर हाम्रो बालबालिकाहरू पढ्नबाट वञ्चित भए। गाउँ गाउँबाट यहाँसम्म आइपुग्दाखेरि उनीहरूलाई चाहिँ शिक्षा दिनलाई धेरै कठिनाइ भएको कारणले गर्दाखेरि हामीले चाहिँ खास अब यो पढाइलाई नै फोकस दिनुपर्छ। हामी आफूले पाएको दुःख, हाम्रा बालबच्चा, हाम्रा दाजुभाइको छोराछोरीले पाएको दुःख र भोगेका ती पीडाले गर्दाखेरि मैले चाहिँ गाउँ गाउँबाट अब बालबालिका ल्याउनुपर्छ, ल्याएर जुन पढ्न नपाउने दुखी पीडित बुवा आमा नभएकोहरू अनाथहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ त्यसरी हामीले कतिजना बालबालिका ल्याएर पढाएको पनि छ। र हामीले चाहिँ अलि गाउँ पिछडिएको गाउँमा गएर चाहिँ त्यस्तो खालको स्कुलहरूमा चाहिँ न्यानो कपडाहरू वितरण चाहिँ धेरै वर्षदेखि गर्दै आइराखेका छौँ। यही वर्ष पनि हामीले ओखलढुङ्गाको पोकली गाविस 9 मा पनि पोकली गाविस हाल लिखु गाउँपालिका वडा नम्बर 9 परबुजे भन्ने ठाउँमा पनि हामीले चाहिँ 65 जना बालबालिकालाई चाहिँ न्यानो कपडा वितरणदेखि लिएर धादिङको एउटा स्कुलमा गएर नि हामीले 81 जना बालबालिकालाई न्यानो कपडा बाँड्यौँ। र शिक्षाको बारेमा के कस्तो छ भन्दै बुझ्दै हामीले चाहिँ कापी कलमहरूदेखि लिएर न्यानो कपडाहरू चाहिँ वितरण गर्दै आएको छौँ। यो कुन कुन स्थानमा भन्दा नि ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, रुकुम को खारा भन्ने ठाउँमा नि एक ठाउँ पुगेको छु म। म लगायत हाम्रो इसिमारु सेन्से हामीले आधी आधी पैसा हालेर त्यहाँ स्कुल एउटा बनायौँ। अनि त्यहाँ पनि कापी कलमदेखि लिएर सबै चाहिँ सहयोगहरू हामीले गरेका छौँ। त्यहाँबाट यता पोखराभन्दा अलि वरतिर चाहिँ महेन्द्र माध्यमिक विद्यालय त्यहाँ पनि हामीले गरेका छौँ। विभिन्न ठाउँमा हामीले चाहिँ न्यानो कपडादेखि कपी कलमहरू बाँडेर कस्तो छ शिक्षा कस्तो छ के भनेर चाहिँ हाम्रो संस्थाले मेन चाहिँ हाम्रो गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानबाट चाहिँ त्यसरी सहयोग गर्ने। अब अनाथ कोही बालबालिका हामीले यता बर्दिया भन्दा नि उता के गाउँ एक ठाउँबाट त्यहाँबाट नि ल्याएर एसएलसी पास गरेर गए एउटा बच्चा, त्यसमा चाहिँ साह्रै खुसी लाग्छ मलाई। अनि अब सहयोगहरू त अब त्यस्तै हो। अब सहयोग चाहिँ अब भन्नुपर्दा स्कुल बनाउने बेलामा चाहिँ म हाम्रो संस्थाले गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानले 16-17 वटा स्कुल बनायो। त्यसमध्ये त्यहाँ चाहिँ हाम्रो यो इसिमारु सेन्सेको एउटा एएफएम भन्ने थियो, उहाँको संस्थाले आधी पैसा हाल्थ्यो, हाम्रो संस्थाले आधी पैसा हालेर 16-17 ठाउँमा चाहिँ हामीले स्कुल बनायौँ। त्यहाँबाट अरू सहयोगको लागि चाहिँ हामीले हाम्रो परिवारको छोरा छोरी भदा भदैनी चाहिँ देश विदेशमा छन्, कोही अमेरिका छन्, कोही जापान छन्। हाम्रो 30-40 जना परिवार चाहिँ अमेरिका र जापानमा छन्। हो, उनीहरूबाट चाहिँ एक एक महिनाको तलब तिमीहरूले चाहिँ गणेश उज्जैन प्रतिष्ठानमा राख्नुपर्छ भनेर चाहिँ हामीले भनेको कारणले गर्दाखेरि उनीहरू सबैले एक एक महिनाको तलब हालेर हामीले एउटा चाहिँ कोष खडा गरेको छौँ। अहिले चाहिँ हामीले कहीँ कसैबाट नि हामीले एक पैसा लिँदैनौँ, खालि त्यही कोषको ब्याजबाट हामीले वर्षको कुन कुन टाइममा हामीले काम गर्छौँ त्यहाँ चाहिँ हाम्रो त्यो कोषबाट चाहिँ हामीले त्यो कोषको ब्याजबाट हामीले गरेका छौँ। यति नै भन्ने त अब वर्षमा 4-5 उ गरिन्छ, 4-5 पटक कार्यक्रम गरिन्छ। जस्तो मङ्सिरको 6 गते, असारको 10 गते हामी चाहिँ प्राय त्यो दिनलाई फोकस गरेर हामी कार्यक्रम गर्छौँ र अरू फाल्टो दिनहरूमा पनि हामीले गर्छौँ। खास चाहिँ अब यो मङ्सिर 6 गते र असार 10 गते चाहिँ ओखलढुङ्गाको यो भेगतिर, रामेछापको भेगतिर गर्छौँ। पोहोर पनि ओखलढुङ्गाको आमा समूहलाई, पकली गाविसको दुईवटा आमा समूहलाई त्यो ड्रेस वितरण गरियो आमा समूहलाई। त्यहाँबाट सैपुको 3टा वडामा ड्रेस वितरण गरियो। यसपालि अब पोकली गाविस हाल लिखु गाउँपालिका 9 को दुईवटा वडालाई हामीले चाहिँ आमाको पोसाक वितरण गऱ्यौँ। त्यस्तै ड्रेस त्यसरी चाहिँ गर्दै आइरहेको छौँ।
अनि अब यो गणेश उज्जैन भुवन स्मृति प्रतिष्ठानको फ्युचर प्लानहरू के के छ, भविष्यमा के के गर्ने?
अब भविष्यमा भनेको खास अब त्यस्तो ठुलै हामीले गर्ने भन्ने त सोचेको छैन होइन, तर पनि हाम्रो बालबच्चाहरूले, हाम्रो दाजुभाइको बालबच्चाहरूले जसरी दुःख पाए त्यसरी दुःख नपाओस् भनेर, जसरी त्यो पढ्न नपाउने बालबच्चाहरू कति छन्, अब आफूले आफूले भ्याएसम्म अब कति छ कति त्यस्तो त है नेपालभरि अब हामी गर्न सक्दैनौँ। जहाँ हामीलाई सम्पर्क गरिया हुन्छ, जहाँ जसले चाहिँ यस्तो छ है सहयोग गर्नु न भनेको बच्चाहरूलाई चाहिँ हामीले ल्याएर गरेको छौँ र पछिसम्म यही निरन्तर दिने भन्ने हो।
हामीले चाहिँ यो रामेछाप जिल्लाको सयपु फेदीमा धेरै ठुलो लगानी गरेर हामीले चाहिँ स्कुल बनायौँ। त्यहाँ स्कुलबाट चाहिँ प्याराफिटको माग भएर आयो। आउँदा 12,50,000मा चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ। त्यो एग्रिमेन्ट गरे अनुसार हाम्रो त्यहाँ टाँसेको छ। तर त्यहाँ त्यो टाँसिसक्यौँ, त्यसको उद्घाटन नि भयो र पछि 18,50,000को चाहिँ लगानी भएको प्याराफिटको लागि भन्ने कुरा आइसकेपछि फेरि हामीले चाहिँ थप पैसा चाहिँ 6 लाख चान्चुन हामीले थप्यौँ। थपेर हाम्रो त्यो जम्मा प्याराफिटलाई मात्रै 18,50,000 रुपियाँ चाहिँ हाम्रो गणेश उज्जन प्रतिष्ठानबाट चाहिँ पेमेन्ट गरेको छ। र हाल अहिले पछिल्लो उसमा चाहिँ त्यही स्कुललाई चाहिँ पिङहरू दिने, त्यो बच्चाहरू सुलुलु खेल्ने दिनेदेखि लिएर 40-50 हजार रुपियाँ खर्च गरेर स्कुललाई चाहिँ मङ्सिरको 6 गते भनौँ न, 6 गते चाहिँ रङहरू पनि लगाइसकेको। त्यहाँ चाहिँ रङ लगायत सबै चाहिँ यसपालि त्यहाँ चाहिँ दिएको हो, पिङ रङहरू बच्चाहरूलाई खेल्ने। छात्रवृत्ति पनि हामीले चाहिँ 4 जनालाई दिएका छौँ। गणेश दाईको स्मृतिमा 2 जनालाई र भाइ भुवन श्रेष्ठको स्मृतिमा 2 जनालाई हामीले चाहिँ छात्रवृत्ति दिएको चाहिँ 3-4 वर्ष जति भयो होला। त्यसलाई चाहिँ हाम्रो निरन्तर जान्छ। र यता रामेछाप जिल्लाको साँगुटारमा पनि चाहिँ स्कुलमा हामीले 4 जनालाई छात्रवृत्ति दिएको छौँ।
हो, उहाँ रामेश्वर श्रेष्ठकै आज दोस्रो स्मृति। उहाँले स्वर्गवास गर्नुभएको आज 2 वर्ष पुरा भइसकेको छ र त्यही कार्यक्रममा यस फ्याफुल्ला युवा सेवा समाज र पटनादेवी आधारभूत विद्यालयको आयोजनामा गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान काठमाडौँबाट यस ठाउँको तामाङ समुदायहरूमा जन्मदेखि मृत्यु पश्चातसम्ममा चाहिने विभिन्न कामहरू गर्दाखेरि आवश्यक पर्ने सांस्कृतिक परम्परागत बाजाहरूको हस्तान्तरण तथा विद्यार्थीहरूलाई शैक्षिक सामग्री, न्यानो पोसाक वितरण कार्यक्रम आज हुन गइरहेको छ। उनै रामेश्वर श्रेष्ठको छोराहरू गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान, गणेश कुमार श्रेष्ठ, जसले यस स्थानमा जनप्रतिनिधिको रूपमा पनि समाजसेवा गरिरहनु भएकै थियो विगतमा, त्यसै गरी रामेश्वर श्रेष्ठले पनि व्यावसायिक लगायत विभिन्न माध्यमबाट यस पोकली क्षेत्रमा समाजसेवाको कामहरू अगाडि बढाइरहनु भएकै थियो। उहाँहरूकै आत्मालाई, उहाँहरूकै समाजसेवा गर्ने जुन चाहना थियो, जुन चाहनाहरू उहाँहरूले आफ्नो जीवनकालको अन्तसम्म पुरा गर्न सक्नु भएन, उहाँ सहितहरूकै इच्छालाई पुरा गर्नको लागि उहाँहरूकै नामबाट यस गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानको स्थापना गरी समाजसेवामा यस प्रतिष्ठान लागिरहेको छ।
शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दा हाम्रो यस अहिलेको हालको लिखु गाउँपालिकामा पनि वार्ड नम्बर 9 मा रहेको हाम्रो यो पोकलीमा चाहिँ अब दुईवटा माध्यमिक विद्यालयहरू छन्। एउटा कक्षा 12 सम्म चलेको जनजीवन माध्यमिक विद्यालय वाचपुमा र लेती मावि लेतीमा, त्यसपछि आधारभूत विद्यालयहरू भने अरू 4-5 वटा अरू पनि छन्। र पहिलाको तुलनामा यहाँको विद्यार्थीहरूले धेरै टाढा गएर दुःख गरेर धाएर पढ्नुपर्ने अवस्था चाहिँ छैन। +2 सम्मको शिक्षा चाहिँ यहाँका आधारभूत विद्यालयको पढाइ सकेपछि यहीँ नजिकै हाम्रै जनजीवन माविमा गएर त्यो खालको शिक्षा लिन सकिरहेको अवस्था छ। हाम्रो जस्तो अब दुर्गम ठाउँमा रहेको स्थानहरूमा अब शिक्षा, त्यसपछि खानेपानीहरू जस्ता भवनहरू निर्माण गर्ने, शैक्षिक सामग्रीहरू, आजकै कार्यक्रममा जस्तो न्यानो कपडा इत्यादिको वितरणले अब यहाँको जनसमुदायहरूलाई अवश्य पनि सहयोग पुगेको छ।
यस पोकली गाविसको पनि लिखु गाउँपालिकाको वार्ड नम्बर 9 मै पनि यहीँ तल धेरै महँगोले गुम्बा बन्यो। त्यो गुम्बा भूकम्पले गर्दा ध्वस्त भयो। यसैको आसपासका धेरै ठाउँहरूमा चाहिँ गणेश भुवन स्मृति प्रतिष्ठानले चाहिँ अनाथ बालबालिकाहरूलाई विद्यालय खोलेर पढाउने, त्यसपछि बुवा आमा नभएका बालबालिकाहरूलाई लगेर पढाउने, वृद्धहरूलाई कपडा वितरण गर्ने, ठाउँ ठाउँमा भवन बनाउने यस्ता कार्यक्रमहरू भइरहेको थियो। पटनादेवी आधारभूत विद्यालयको प्र भएको नाताले गर्दा मलाई पनि उहाँहरूसँग धेरै कुराहरूको चाहिँ सेयर गर्न मौका मिलेको छ। यसमा म आफै कृतज्ञता व्यक्त गर्दछु। मेरो विद्यालयमा असाध्यै जाडो छ। बच्चा बच्चीहरू जाडोको कारणले गर्दाखेरि जाडो बिदा गर्छौँ हामी, बर्खे बिदा गर्दैनौँ। जाडोको कारणले गर्दा बच्चा बच्चीहरू सबैको घरमा लाउन पुग्ने खालका कपडाहरू पनि हुँदैनन्। त्यसैले मैले पनि मेरो बच्चालाई, विद्यार्थीहरूलाई एकजोर न्यानो कपडा भए हुन्थ्यो भनेर रिक्वेस्ट गरेको थिएँ र उहाँले त्यो कपडाहरू पनि आज वितरण गर्दै हुनुहुन्छ।
हुनाले हाम्रो लिखु गाउँपालिकामा यो तपाईँको विकासको क्रममा के थियो भने पहिला यो द्वन्द्वकालले गर्दाखेरि अब धेरै केही बनेको संरचनाहरू, अब गाविस भवन, विद्यालयहरू तपाईँको ध्वस्त भए धेरै ठाउँमा। त्यो ध्वस्त भएको कारणले अहिले सरकार बन्यो। सरकार बनेर पनि तपाईँको अहिले पालिकामा तपाईँको अहिले हालसम्म केही टहरहरू बनाएर हामीले काम गरिरहेको छ। यो जन्मथलो हो उहाँहरूको। अब यो गणेश भवन उज्जैन प्रतिष्ठान उहाँहरूको जन्मथलो हो यो। त्यही जन्मभूमिलाई उहाँको दिदीले सम्झेर सहयोग गर्नुभएको छ। अझै पनि मैले अघि नै पनि भने यो पर्यटन क्षेत्र भएको कारणले उहाँहरूले ठाउँ ठाउँमा गुम्बा, ठाउँ ठाउँमा चाहिँ भगवान्को मूर्तिहरू राखेर यो पर्यटन क्षेत्रलाई अगाडि बनाइदिनु भनेर हामीले प्रस्ताव राखेको छ। सकेसम्म हाम्रो प्रस्ताव स्वीकारेर बजेट पनि दिनुहुन्छ र त्यो काम गर्नुहुन्छ भनेर विश्वास पनि लागिरहेको छ।
कुनैले एउटा टिफिन पनि जुटाउन नसकेर प्लास्टिकमा चाहिँ बोकेर चाहिँ उहाँहरूले टिफिनमा जस्तो घरबाट चाहिँ खाजा लिएर आउँदाखेरि बोक्ने कुरै नभएर कुनै रुमालमा अनि थोत्रे थाङ्नाहरूमा लिएर आएको छ। न्यानो कपडा, ट्र्याकसुट र टिफिन अनि पानी पिउने भाँडा समेत चाहिँ उहाँले गणेश उज्जैन भवन प्रतिष्ठानको अध्यक्ष, सचिव लगायतका ग्रुपहरूले चाहिँ त्यहाँ चाहिँ वितरण गर्नुभएको छ। त्यो लत्ता कपडा लगायत त्यो चाहिँ टिफिन भाँडा दिएर एकदमै सहयोग पुर्याएको छ मलाई चाहिँ।
गणेश भाइ ऊ चाहिँ रामेछाप र ओखलढुङ्गामा सबभन्दा पुरानो त्यो माध्यमिक विद्यालय हिमगङ्गा माध्यमिक विद्यालयको तात्कालिक रूपमा निर्वाचित यो के अरे व्यवस्थापन समितिमा निर्वाचनबाट आउनुपर्ने प्रावधान भएपछि सबभन्दा पहिले ऊ चाहिँ सर्वसम्मत निर्वाचित यो व्यवस्थापन समितिको अध्यक्ष थियो। र हामीले जुनै ठाउँमा पनि जस्तो ओखलढुङ्गाको पोकली, तात्कालिक रूपमा पोकली गाविसमा हाम्रो घर थियो, त्यहाँ स्कुलको संस्थापनदेखि लिएर स्कुल बिल्डिङ कन्स्ट्रक्सनहरू त्यो सबैमा हाम्रो पारिवारिक लगानी चाहिँ थियो पहिले पनि। र अब हाम्रो सेक्टर चाहिँ के रह्यो भने शिक्षा चाहिँ फेरि त्यो साँगुटारको हिमगङ्गा मावि, अहिले हिमगङ्गा उच्च मावि र त्यो चाहिँ हिमगङ्गा क्याम्पस समेत भएको छ। त्यसको संस्थापनमा मेरो बाजे नै गुन्जदास श्रेष्ठले नै संस्थापन गर्नुभएको, त्यसको प्रथम अध्यक्ष नै उहाँ हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष। हामी चाहिँ के रह्यौँ भने एजुकेसन चाहिँ यो सबै विकास निर्माणदेखि राष्ट्र निर्माण र राष्ट्र संरक्षण गर्ने दायित्व समेत शिक्षित नागरिकले गर्ने हो। र शिक्षा सबभन्दा ठुलो चाहिँ शक्ति भएको हुँदा, राष्ट्रको शक्ति त्यसैबाट प्राप्त हुने हुँदा त्यो सेक्टर चाहिँ मा जति त्यसमा चाहिँ लगानी गर्नुपर्छ अथवा मेहनत सहयोग गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने भावले हामी प्रेरित भएको परिवार पनि हो। त्यसो हुँदा यो बिचमा चाहिँ के रह्यो भने द्वन्द्वले देशै आक्रान्त भयो। त्यसमा पनि हाम्रो परिवार यो ओखलढुङ्गाको पश्चिम बेल्ट र रामेछापको पूर्व बेल्टमा, यो रामेछापको ओखलढुङ्गाको लिखु बेल्ट भनौँ, त्यसमा सबभन्दा बढी चाहिँ आक्रान्त भएको परिवार हो। र यसले के बुझियो भने एजुकेसन सेक्टरमा चाहिँ जे जस्तो हामीले मद्दत गर्न सक्छौँ पारिवारिक र यो हामीसित फ्रेन्डली चाहिँ अर्गनाइजेसन, कुनै इन्टरनेसनल अर्गनाइजेसन जसले सहयोग गर्न सक्छ, नभए हाम्रै परिवारको चाहिँ एकताबद्ध प्रयासबाट जे गर्न सक्छौँ गराउँ भन्ने हिसाबले हामी गयौँ। समग्र रूपमा के रह्यो भने बिस्तारो यो द्वन्द्वको चपेटलाई मलम खाटा घाउमा चाहिँ मलमपट्टि पनि एउटा खाटा बसोस् भन्ने ढङ्गले पनि हो र अब केही त गर्नुपर्छ भन्ने भावले पनि हामी यता लागिरहेका छौँ।
दर्शकवृन्द, बालबालिकाहरूको शिक्षा र सहयोगसँग सम्बन्धित आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यसै हाम्रो इमेल एड्रेस रहेको छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।